अलिकति जायनलाई सर्दीले साह्रो पारेकोले गर्दाखेरि चाहिँ मेडिकल लगेर गएको थिएँ। मलाई चाहिँ डर लागिहाल्छ नि त, ला नानीलाई के भयो, बिमार बेसी हुन्छ कि भनेर, कस्तो हुन्छ, डक्टर देखाउनु मन लाग्छ है। अन्त मैले जायनलाई अस्तिदेखि भनेको थिएँ डक्टर देखाउँ देखाउँ भनेर, बल्लले जानु मान्यो। अनि त्यसपछि चाहिँ मलाई तिम्रो मनको सन्तोकको लागि भए पनि जाउँ न त भनेर दार्जिलिङ लिएर गएको थियो। अनि डक्टर देखाएको केही पनि छैन रहेछ, अलिकति सर्दी मात्रै लागेको रहेछ। अनि शान्ति भयो, ढुक्कै भएर चाहिँ अब चाहिँ जानु नानीको प्याम्पर्सको लागि बिग बजारपट्टि जाँदै थियौँ। अनि एकदमै भिड रहेछ आज चाहिँ, मार्केटहरू पनि पुरा बन्द हुँदो रहेछ, तर गोर्खे हाट लाग्दो रहेछ। अनि जाँदै गएको यहाँनिर नानाहरू, दुईजना नाना क्यान्सर पेसेन्टको लागि चाहिँ डोनेसन उठाउँदै बसिरहनु भएको रहेछ। उहाँ नानाहरूले पनि हाम्रो भिडियो हेर्नु हुँदो रहेछ र जायनलाई खेलाउनु भयो एकछिन। नानाले यति राम्रो गाना गाइरहनु भएको थियो, एकछिन बसेर सुने पनि। र हामी पनि ज्यादा नसके पनि अलिकति है, उसको बाबा र जायनको हातबाट अलिकति डोनेसन दियौँ। त्यसपछि हामी उकालो गएको। आज गोर्खे हाट लाग्दो रहेछ। मैले कहिले पनि गोर्खे हाट छेउबाट देखेको थिइनँ दार्जिलिङको, र आज फर्स्ट टाइम थियो मेरो। अनि घुम्दै गएको, यहाँनिर एकदमै भिड। अनि यहाँनिर फेरि राम्री राम्री दिदीहरू पनि भेटेको थिएँ, उहाँहरूले पनि हामीलाई हेर्नु हुँदो रहेछ। अनि यसरी घुम्दै घुम्दै हामी माथितिर गएको, यति भिड थियो कि माथि तलदेखि माथिसम्म नै हाट लाग्दो रहेछ। मैले त यस्तो गोर्खे हाटहरू देखेको थिइनँ कहिले पनि। अनि बिग बजार पुगिसकेको छु जायनको प्याम्पर्स ल्याउनुको लागि। अनि जायनले आज मलाई यति धेरै सताएको, सायदै निन्द्रा लागेर होला, रोइरहेको थियो मान्छेहरूको छेउमा, मान्छेहरूले बोक्दा पनि क्या हो। अन्त अरू बेलामा त त्यस्तो छैन है जायन, तर कोही कोही बेलामा चाहिँ यस्तो सताउँछ। अनि यहाँनिर यति राम्री दिदी हुनुहुँदो रहेछ, उहाँले यहाँनिर स्विट बेचिरहनु भएको थियो। अनि उहाँले हामीलाई पनि दिनुभयो, उहाँले पैसा पनि लिनु भएन। Thank you so much. यस्तो स्विट खायौँ हामी त्यहाँ उभिएर, एकदमै मिठो लाग्यो। म चाहिँ यस्तो चिजहरू कहिले खाँदिनँ नि त, कोही कोही बेला मात्रै खान्छु। तर पनि अब दिदीले यति माया गरेर खानु ल भनेपछि त खानु परिहाल्यो है। अनि त्यसपछि हामी यहाँनिर फेरि आएर एकछिन चाउमिनहरू खायौँ है। चाउमिनहरू पनि राम्रो थियो, जाडोमा है सबै चिज राम्रो नै लाग्दो रहेछ। फेरि यहाँ तल एउटा नानाले जायनलाई केक किनिदिएर त के उहाँकै दोकानको दिनुभयो, खाएन जायनले। अनि आयौँ हामी फेरि आएपछि सोल्टिनीको दोकानमा। सोल्टिनीको दोकानमा जायन खुसी भयो धेरै मिठाई पाएर हो, नानासँग खेलिरहेको छ। एकदमै थाकेको पनि थियौँ। अनि सोल्टिनीकोमा खाजा खाएर जाउँ ल भनेर चाहिँ हामी निक्लेको थियौँ। अनि यहाँनिर जायन चाहिँ खेलिरहनु भएको छ, एकदमै मजा आइरहेको छ उसलाई चाहिँ, मजा लागिरहेछ। अलिक चिसोदेखि तातो जग्गामा पनि आएर होला हो, निन्द्रा पनि पुरा भयो नि त उसको। अन्त यहाँनिर हसरला सोल्टिनीको हस्बेन्ड जायनलाई जिस्काइरहनु भएको छ। अनि हाम्रो चाउमिन पनि रेडी। अनि चाउमिन साउमिन खायौँ। त्यसपछि हामी फेरि घरतर्फ। जायन एकदम मसँग जिस्किरहेको थियो मपट्टि फर्केर हो। अनि जायनसँग जिस्किँदै जिस्किँदै घरको तर्फ आएँ। जायनलाई यति चिसोमा किन लगेर गएको भन्नुहुन्छ होला। जायन चाहिँ गाडीमा रुन्छ, कस्तो बेसी रुन्छ हो। फेरि प्यासेन्जर गाडी रोक्दै जानु पनि नमिल्ने है, त्यही भएर चाहिँ हामी स्कुटीमा गएको। स्कुटीमा कम्फोर्टेबल हुन्छ बस्नुको लागि, जायन तातो पनि हुन्छ, सुत्छ नि त। अनि घरमा आउनु बित्तिकै बोजूसँग फेरि ल्याप्पै। बोजूलाई दिनभरि नदेखेर पनि होला जायन रोएको, बोजूको याद आएर। अब चाहिँ घरमा आएँ, बोजूसँग खेल्न थालेँ। अनि त्यसपछि यहाँनिर बोजूले जायनको लागि तातो तातो खाना पनि बनाइरहनु भएको रहेछ। अनि मैले यसको सिटी निकालेँ। अब जायनलाई म खाना दिन्छु। अनि जायन यहाँनिर एकछिन खेल्छ उहीमा हो, बोजूलाई चाहिँ एकछिन छोड्दैन। र मेरो दिन चाहिँ यसरी नै बित्यो।